अटिजम स्पेक्ट्रम डिसअर्डरको यो केसहरू चाहिँ विश्वभरि नै बढिराख्दाखेरि यसमा काम गर्ने जनशक्ति, डक्टर्सहरू, थेरापिस्टहरू, शिक्षकहरू, स्पेसल एजुकेटरहरूको सङ्ख्या चाहिँ विश्वभरि नै कम छ। त्यो भएको कारणले गरेर पनि हामीले एकदमै धेरै प्यारेन्ट्सहरू र शिक्षकहरूलाई चाहिँ अहिले यो ह्युमन रिसोर्समा ट्रेन गर्नुपर्ने चाहिँ बढी देखिन्छ। त्यही सन्दर्भमा अहिले हामी नेपालको विभिन्न ठाउँमा गएर चाहिँ स्कुलहरूमा, समुदायहरूमा, पालिकाहरूमा, वडाहरूमा चाहिँ यस्तो कार्यक्रमहरू गरिरहेको, जसले चाहिँ एज अ होल अभिभावकहरूलाई होइन, त्यसपछि स्कुलका शिक्षकहरूलाई हेल्प भइरहेको छ, जसले अल्टिमेटली त्यो रिजल्ट भनेको चाहिँ बालबालिकाहरूमा देखिन्छ। त्यो भएको कारणले गरेर यो चाहिँ एउटा अवस्था भएको कारणले र यसमा चाहिँ धेरै हदसम्म फेसिलिटेसन्स गरेर चाहिँ बालबालिकाहरूलाई सहजीकरण हुने हिसाबले पनि यो चाहिँ कुनै पनि सेन्टर बेस्डमा चाहिँ गाइडेन्स लिन त सकेला, तर लङ्गर रनमा हेर्ने हो भने यो चाहिँ समुदायमा अथवा कम्युनिटीमा नै इन्टिग्रेट गर्नुपर्ने देखिन्छ। त्यही सन्दर्भमा मैले रत्ननगर नगरपालिकामा नरहरि सरसँग त धेरै महिना अगाडिदेखि नै कुरा भइरहेको हो, तर अब हाम्रो पनि काम विशेषमा बाहिरतिर जानुपर्ने भएको कारणले गरेर अहिले आएर यो वर्षमा आएर हामी जोडिन पुग्यौँ। रत्ननगर नगरपालिकालाई चाहिँ किन पनि धन्यवाद भन्न चाहेँ भने म त यो नेपालको 77 जिल्लामा 72 जिल्ला पुगिसकेको छु। काठमाडौँमा यस्तो स्कुलहरू छ प्राइभेट, तर जसरी यहाँनिर सामुदायिक स्कुलभित्र नै यो सर्भिस प्रोभाइड भइरहेछ यस्तो चाहिँ कहीँ पनि नै छैन। त्यही भएर यो चाहिँ रत्ननगर नगरपालिकाले गरेको एउटा उदाहरणीय काम हो। र किन पनि यो नगरपालिकालाई धन्यवाद भन्नुपर्छ भने थेरापीहरू एकदमै महँगो छ, सबैजनाले एफोर्ड गर्न सक्दैन। र अर्को कुरा भनेको राज्यको संयन्त्र चाहिँ जहिले पनि बलियो हुनुपर्छ निजी क्षेत्रभन्दा। त्यो भयो भने चाहिँ सबैजनाको पहुँचमा चाहिँ यस्ता सर्भिसहरू हुन्छन्। त्यो भएको कारणले गरेर हामी हाम्रो तर्फबाट चाहिँ यो रत्ननगर नगरपालिकाको स्कुललाई, विद्यालयलाई नेपालकै नमुना स्कुल बनाउन र नेपाल सरकारले अहिले ल्याइरहेको अवधारणामा चाहिँ यस्तो खाले स्कुल चाहिँ बनाउनु पर्ने हो भनेर यहाँनिर चाहिँ हामीले यसलाई गर्न सक्यो भने यो नै नमुना बन्छ। यसको लागि हामीले दुई तिनवटा त्यहाँनिर कुरा गर्नुपर्ने यहाँनिर मञ्चमा आसीन हुनुभएका जिम्मेवार व्यक्तित्वहरूलाई मैले भन्न चाहेँ। एउटा ह्युमन रिसोर्स डेभलप गरिराख्दाखेरि त्यहाँनिरको शिक्षकको सङ्ख्या र त्यसपछि त्यहाँनिर अटिस्टिक बालबालिकाहरू कतिजना लिन मिल्छ भन्ने चाहिँ एज अ होल स्कुलमा कतिजना बालबालिका छ भन्ने हिसाबले लिनुपर्ने हुन्छ त्यहाँ। र त्यो चाहिँ विशेष शिक्षा र समावेशी शिक्षा सँगै सँगै भएको कारणले गरेर त्यसलाई हिसाब गरेर त्यहाँ बालबालिका हाल्न सकिन्छ। हिजो मैले त्यहाँ गएर हेर्दाखेरि त्यहाँ शिक्षक र हेरचाहकर्ताको सङ्ख्या अलिकति थप्नु पर्ला, अनि त्यहाँ भइरहेको जुन इन्फ्रास्ट्रक्चर क्लासरुमहरू छ त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि थेरापीका सामानहरू र विशेष शिक्षाका सामानहरू ल्याउन सकियो भने अहिलेको लागि यसरी जसरी हाम्रो तालिम भइरहेछ यही ह्युमन रिसोर्सलाई ट्रेन गरेर अघिल्लो थेरापिस्टहरू त्यहाँ आउने सम्भावना नहुने झ्यालसम्म यही मोडलमा काम गर्छ र इफेक्टिभ हुन्छ र भइरहेकै पनि छ। त्यही भएर यो अनुरोध मैले यहाँनिर रहनुभएका सबैजनालाई गरेँ। अर्को कुरा यहाँनिर जुन अभिभावकहरूलाई सिक्न पाइयो, कतिजनाले अलरेडी फलो गर्नुभएको रहेछ होइन। त्यही भएर हाम्रो यो तालिमको मुख्य उद्देश्य नै के हो भन्दाखेरि थेरापिस्टहरूले, चिकित्सकहरूले गाइडेन्स गरेर यो कुरा धेरै हदसम्म विद्यालयमा रहेका शिक्षकहरूले र अभिभावकहरूले गर्नुभयो भने सुधार त्यहीँबाट नै देखिन्छ। अरू मेडिकल कन्डिसनहरू जस्तो हस्पिटलमै गएर उपचार गर्नुपर्ने खाले समस्या नभएको हुँदाखेरि जसरी सहजीकरण गर्न सकिन्छ त्यो सेवा बालबालिकाले पाउनु पर्यो, कसले गर्छ भन्ने कुरा चाहिँ सेकेन्डरी हो। त्यो भएको कारणले गरेर प्राइमेरीली गर्ने व्यक्तिहरूको उपस्थिति नभइराख्दाखेरि यो सेवा, यो स्किलहरू चाहिँ हस्तान्तरण गरेर जसले गर्न सक्नुहुन्छ उहाँबाट गऱ्यो भने धेरै हदसम्म सुधार हुन्छ। फेरि पनि रत्ननगर महानगरपालिकाले नगरपालिकाले हामीलाई यहाँ बोलाइदिएर हाम्रो पनि आफूले जानेको कुराहरू सेयर गर्नको लागि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले 2 दिन हामीलाई गर्नुभएको आतिथ्यको हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ र व्यक्तिगत रूपमा मेरो दुईजना स्पिच ल्याङ्ग्वेज प्याथोलोजी साथी र साइकोलोजी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।
हामीले केही कुराहरू छुटाएका रहेछौँ अथवा केही कुरा सिकाउनु बाँकी रहेछ भने मैले नरहरि सरलाई प्रतिबद्ध गरेको छु, अनलाइनको थ्रुबाट शिक्षकहरूलाई आइइपीको चाहिँ हामी गराइदिनेछौँ। यति भन्दै यहाँहरूको सिकाइ राम्रो रह्यो होला। यो कुराहरूलाई यहाँहरूले आफ्नो दैनिक जीवनमा बालबालिकाहरूको लागि प्रयोग गर्नुहुन्छ भन्ने आशाका साथ यहाँहरू माझबाट बिदा हुन चाहे। धन्यवाद, नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।